तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवादका साथै सुसम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारलाई शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी केन्द्रमा रहेर एकदमै साथमा साथ हातमा हात दिएर एकदमै खटिराख्नुहुने केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी शाखा शाखादेखि पाल्नुभएका शाखा प्रमुख सर हजुर, शाखा उपप्रमुख म्याम हजुर र शाखा लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी वाद्यवादन टोलीमा रहनुहुने सरजीहरूलाई पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी आजको महिमा एकदमै भव्य र सभ्यका साथ सञ्चालन गरिराख्नुहुने म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी क्यामेरामा रहनुहुने म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण ईश्वरको पवित्र प्यारा सन्तानहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले आज गवाई वचनको लागि मलाई चुन्नुभयो, यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाई भन्नुपर्दा त यस स्टेजमा उभिएर बोल्नु नै ठुलो गवाई हो मेरो लागि। र परमात्मा परमेश्वरको सुसमाचार सुनाउनु भयो मेरै घर परिवारले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी वचनद्वारा एकदमै उत्साहित बनाएर ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो हाम्रो सर हजुरले। सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिषका साथै फेरि पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले एकदमै ठुला ठुला कार्य मेरो जीवनमा गर्नुभएको छ। जब ईश्वर चिन्नुभन्दा अगाडि एकदमै दुःख कष्ट र दलदलमा परेको थिएँ, समस्यामा थिएँ। तर हेर्दाखेरि त के समस्या पर्यो होला र भन्ने सबैलाई लाग्छ होइन, तर पनि हामी सम्पूर्ण एकदमै समस्यामा जेलेर मात्रै हामीले ईश्वर चिनेका हौँ। किनभने सुखमा हुन्थ्यो भने हामीले ईश्वरलाई चिन्दैन थियौँ होला। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी एकदमै टाउको दुख्ने समस्या थियो ममा पनि, एकदमै माइग्रेनको समस्या थियो, जबकि दुईजना मान्छेको बिचमा पनि म कहिले उभिएर बोल्न सक्दैन थियो। त्यो समयमा ईश्वर चिनेको थिएँ। जब ईश्वर चिनेर ग्रहण चङ्गाइ पाएँ, त्यो समस्या मसीमा दूर पारिदिनु भयो ईश्वरले। यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर हजुरमा पनि एकदमै समस्या थियो, ग्यास्ट्रिक एकदम पीडित हुनुहुन्थ्यो। जब ईश्वर चिनेदेखि उहाँको ग्यास्ट्रिकलाई पनि एकदमै दूर पारिदिनु भयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक समस्या दुःख कष्टमा परेर बसेको बेलामा एकदमै सुसमाचार लिएर घरबाट सुनाउँदाखेरि यस्तो पनि के होला र भन्ने आत्मामा लागेको थियो। तैपनि एकदमै समस्याले झेलेपछि जहाँ जति गर्दा पनि नभएपछि के रहेछ र भनेर विचार गर्ने क्रममा जब ईश्वरलाई ग्रहण गर्दा यस्तो चमत्कारको कार्य गरेर देखाउनु भयो, तब साँच्ची नै ईश्वर आत्मामा हुनुहुँदो रहेछ भनेर एकदमै विश्वास गर्ने मन लाग्यो। होइन त हजुर? हजुरहरूलाई विश्वास लाग्छ कि लाग्दैन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब आत्मामा ईश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गर्दा एकदमै ठुला ठुला कार्य मेरो जीवनमा गरिदिनु भएको छ। किनभने हिजोको दिनमा एकदमै ऋणमा थिएँ, समस्यामा थिएँ, जबकि एकजना दुईजना पाहुना आउँदा पनि टार्नलाई गाह्रो हुन्थ्यो त्यो समय भने आज ईश्वरले एकदमै भरिपूर्ण आशीर्वाद दिनुभएको छ। एकदमै आय स्रोतको बाटो पनि खोलिदिनु भएको छ होइन। दोस्रो वाला शैतानले आय स्रोतको बाटोले ठप्प पारिदिएको थियो, आज ईश्वरले आय स्रोतको बाटो पनि खोलिदिनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। घर परिवार सम्पूर्ण एकदमै ईश्वरको सन्तान हुनुभएको छ। जबकि मेरो घरमा त ईश्वरको सन्तान हुनुहुन्न थियो, माइतपट्टि चाहिँ सबैजना प्रायः ईश्वरको सन्तान हुनुहुन्थ्यो। मैले माइतबाटै सुसमाचार सुनेको थिएँ। घरमा पनि मैले बुवा मम्मीलाई भन्दाखेरि के हुन्छ होला र भन्नुहुन्थ्यो। अहिले त एकदमै विश्वास गरेर, एकदमै हामीभन्दा पनि उहाँहरूले विश्वास गरेर बस्नुहुन्छ होइन। त्यो योग्यको ईश्वरले बनाउनु भएको छ। एकदमै खुसी लाग्छ फोन गर्दा पनि, एकदमै वचनको कुराहरू हुन्छ, अरूभन्दा पनि घरायसी कुरा भन्दा पनि एकदमै वचनबाट कुरा भइरहेको हुन्छ। यो दिन आज ईश्वरले दिनुभएको छ मेरो जीवनमा। हजुरहरूमा पनि एकदमै विश्वास गर्नुहोला, यो दिन हजुरहरूको पनि आउनेछ, आइसक्यो होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी एउटा गवाई जोड्न चाहेँ। लगभग योभन्दा 2 महिना जति अगाडि होला होइन, मेरो भाउजू रुखबाट झर्नु भएको थियो। रुखमा अम्बा टिप्न जानुभएछ होइन, अम्बा टिप्न जाँदाखेरि चाहिँ रुखबाट झर्नु भएछ। अनि त्यसपछि अनि उता गाउँमा हुनुहुन्थ्यो, गाउँकै हस्पिटल देखाउँदाखेरि एकदमै ढाडको हड्डी भाँचेको छ र टाउकोले टेकेर लड्नु भएको थियो अरे, माथि रुखबाट झर्दा तल टाउकोले टेक्नु भएको थियो अरे। अनि टाउकोले टेक्दाखेरि त्यहाँ चाहिँ सिटी स्क्यान गर्ने त्यस्तो मेसिनहरू छैन हाम्रोमा। ढाडको हड्डी चाहिँ भाँचेको छ, एक्सरे गरेर हेर्दाखेरि ढाडको हड्डी भाँचेको छ, एक्सरे गरेर हेर्दाखेरि र सिटी स्क्यान गरेर हेर्नुपर्छ, टाउकोमा पनि समस्या छ होला भनेर एम्बुलेन्समा काठमाडौँ पठाइदिनु भएछ। अनि त्यसपछि काठमाडौँ पठाइसक्नु भएपछि पछि हस्पिटल आउने बेलामा फोन आएको थियो होइन। अनि त्यसपछि रुखबाट लडेर हस्पिटल ल्याउँदै हुनुहुन्छ अरे भनेर समाचार पाएपछि अनि हस्पिटल गएको थिएँ। हस्पिटल जाँदाखेरि, हस्पिटल जानुभन्दा अगाडि ईश्वरसँग मागे, पिता यो त केही हुनु हुँदैन, मरेका हड्डीहरूलाई त हजुरले जीवित पार्नुहुन्छ भने जिउँदो मान्छेको हड्डी हो, केही भएकै छैन भनेर ईश्वरसँग जब मागेर गएको थिएँ, जाँदाखेरि हड्डी भाँचेको होइन, अलिकति चर्केको छ, टाउकोमा पनि केही समस्या छैन भनेर ईश्वरद्वारा त्यो समाचार सुन्न पाएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। जब ईश्वरसँग मागे, यो अपरेसन त हुनु हुँदैन, किनभने हामी ईश्वरको वचन खाएर ईश्वरको राज्यमा हिँड्ने मान्छे त्यो हस्पिटलको बेडमा कुरेर बस्न साह्रै गाह्रो हुने होइन। म यो हस्पिटलको बेडमा कुरेर बस्न सक्दिनँ, ईश्वर हजुरले एकदमै अपरेसनै नगरिकन हजुरले ठिक पार्नुहोस् भनेर मागेको थिएँ। जस्तो भन्यो त्यस्तै अपरेसनै नगरिकन ठिक बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो महान ईश्वर हुनुहुन्छ होइन, मरेका हड्डीलाई त जीवित पार्नुभयो भने त्यो त केही होइन भनेर मागेको थिएँ। जस्तो भन्यो त्यस्तै आज ठिक बनाउनु भयो ईश्वरले। यस्तो ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला, किनभने परमात्मा परमेश्वर एकदमै ठुलो हुनुहुन्छ। हामीले एकदमै चमत्कारी ठुला ठुला कार्य गरेर देखाउनुहुन्छ होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो बुवा हजुर पनि एकदमै पहिले त एकदमै संसारिकमा हुँदा होइन, म त गवाई, किनभने हामीले गवाईले नै दबाई हुने हो, किनभने यो कुराहरू जोड्नुपर्छ, किनभने हामी हरेक संसारको रीतिथितिमा एकदमै एकदमै जोडेर बसेको हुन्छौँ होइन। त्यसै गरी मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, एकदमै संसारको रीतिरिवाजमा एकदमै, जस्तै पूजा गर्दाखेरि बोकाहरू काट्ने त्यस्तोमा एकदमै अघि सर्नुहुन्थ्यो बुवा चाहिँ होइन। अब तिमीहरू ईश्वरको राज्यमा जाऊ, तिमीहरूलाई राम्रो भएको छ, म चाहिँ यस्तो गर्नुपर्छ भनेर एकदमै दिवालीहरू त्यस्तै पर्छ नि त, त्यो पर्दाखेरि चाहिँ 2-3 दिन अगाडिदेखि नै एकदमै नखाएर एकदमै व्रत बसेर बस्नुहुन्थ्यो। जब उहाँलाई पनि एकचोटि यस्तो समस्या आएछ, हामीले त माग्थ्यौँ ईश्वर यो कार्य त गर्नु हुँदैन, हामी त हजुरको सन्तान भइसक्यौँ, उहाँलाई पनि हजुरले चुनेर ल्याउनुहोस् भनेर ईश्वरसँग माग्दै थियौँ होइन। जब माग्दै गर्दाखेरि उहाँलाई पनि एकदमै समस्या आयो, घुँडा दुख्ने, यस्तो धेरै घुँडा दुखेछ कि जब कि टोयलेट बस्न पनि नसक्ने, हिँड्न पनि नसक्ने त्यो अवस्थामा शैतानले पुऱ्याएछ बुवा हजुरलाई। त्यो भनेको राम्रोको लागि हो। शैतानले जब समस्या ल्याउँछ नि एकदमै उन्नतिको लागि समस्या ल्याउँछ होइन त हजुर? ईश्वरलाई धन्यवाद। अनि एकदमै घुँडा दुखेर एकदमै टोयलेट बस्न नसक्ने अवस्थामा पुगेपछि एकदमै गाह्रो भएपछि छोरा बुहारीले त यसो भन्नुहुन्थ्यो, अब त्यहाँ गयो भने त राम्रो हुन्छ होला, किनभने अब म आफ्नै ज्यानलाई दुःख गरी गरी यो काम त गर्दिनँ भनेर एकदमै उहाँले पनि आत्मा बनाउनु भएछ र एकदमै ईश्वरको राज्यमा घुँडा टेक्नु भएछ। जब ग्रहण गर्नुभएछ होइन, ग्रहण गरिसकेपछि एकदमै महिमामा जुट्दै जानुभएछ। महिमामा जुट्ने क्रममा उहाँको घुँडा दुख्न कम भएछ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। अनि घुँडा दुख्न कम भएपछि साँच्ची नै हो रहेछ, यहाँ त एकदमै राम्रो हुँदो रहेछ, अब म यो कार्य त केही पनि गर्दिनँ भनेर जब दसैँमा हामी घर गएको थियौँ होइन, घर जाने क्रममा बुवा हजुरले भन्नुभयो, छोरालाई सोध्नुभयो हामी के गर्ने, पूजा सबैले गर्छ, दुईवटा तिनवटा कुखुरा काटेर जमारा पूजा गर्ने चलन होइन, सधैँभरि त्यही गरिरहेको, पोहोरको साल हामीले नगरौँ बुवा भन्दाखेरि होइन अरूलाई देखाउनको लागि भए पनि गर्नैपर्छ भनेर भन्नुभएको थियो। ठिकै छ, गर्नुहुन्छ भने तपाईँ गर्नुहोस्, हामीलाई त यो मन छैन भनेर भनेको थिएँ। यसपालि त बुवा हजुरले नै सोध्नुभयो के गर्ने त भनेर भन्नुभयो, हजुरको इच्छा, हजुरलाई इच्छा लाग्छ भने गर्नु होला भनेको। यो गर्दाखेरि त मलाई यस्तो दुःख समस्यामा पऱ्यो भने म यो काम त केही पनि गर्दिनँ, जसले जेसुकै भन्नुहोस् म गर्दिनँ भन्ने योग्यको पिताले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। केही पनि काम गरेन होइन, ठ्याक्क टिकाको दिनमा टिका लगायौँ, खाना खायौँ, आनन्दले बस्यौँ। यसपालिको जस्तो राम्रो दसैँ कहिले पनि भएन कि ईश्वरले त्यो योग्यको बनाउनु भयो। जब ईश्वरमा विश्वास गरेर, ईश्वरले भन्नुभएको छ नि, रायोको दाना जति मात्र विश्वास गरेर हेर मेरो सन्तान, पहाड जस्तो समस्या पनि म तिम्रो मैदान पारिदिनेछु भन्ने वचन पुरा गर्नुभयो कि भएन त हजुर? भयो नि होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै बुवा हजुर, मेरो बुवालाई पनि एकदमै समस्या होइन, क्यान्सरको समस्या थियो। एकदमै क्यान्सरले गलित बनाइसकेको थियो। एकदमै आन्द्रा कुहिएर, एकदम ठुलो आन्द्रा सबै कुहिएर एकदमै हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। जब हामीले ईश्वरसँग मागिराख्यौँ होइन, बुवा पनि ईश्वरको सन्तान त हुनुहुन्छ, विश्वासमा घटी कमी भएर होला होइन, एकदमै शैतानले हालत ल्याएको थियो, समस्या ल्याएको थियो। एकदमै घरबाट आउँदाखेरि हिँड्न नसक्ने अवस्थामा एकदमै घरबाट गाडीमा लिएर आउनु भएको थियो। त्यो अवस्थामा, त्यस्तो अवस्थामा ल्याउनु भएको थियो भने हामीले जब ईश्वरसँग पुकार्यौँ, पिता यो त हुनै सक्दैन भनेर ईश्वरसँग माग्दै जाँदाखेरि अहिले घरमा आउने जाने आफै हिँड्न सक्ने योग्यको पिताले बनाउनु भएको छैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले यति ठुला ठुला कार्य गरेर देखाउनुहुन्छ भने हामी विश्वास नगर्ने त हजुर गर्ने नि होइन। एकचोटि महान ईश्वरको लागि गरगराहट पर्ने गरी तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वरमा जब विश्वास गर्दै गयौँ तब यति ठुला ठुला कार्य गरेर देखाउनुहुन्छ। मेरो चाहत छ कि जबसम्म एकमुठी सास र रगत रहन्जेल पिता परमेश्वरकै एकदमै वचनद्वारा पिता परमेश्वरकै कार्य गरेर हरेकलाई सुसमाचार सुनाएर हिँड्ने आत्मा बनाएको छु। त्यो पनि ईश्वरले पुरा गरिसक्नुभयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै यिनै गवाई वचनले सम्पूर्णलाई एकदमै सम्पूर्णको घर परिवार अन्न अनाजमा हरेकमा ईश्वरले भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।